कस्तो बाउला रहेछ यार। ओइ म्यासा कस्तो चिप्लिरह म्यासा ल। हिजोको हिउँ। So hello, good morning guys, welcome back to my new vlog है त। अनि के छ तपाईँहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु है त। अनि यो चिज देख्न सक्नुहुन्छ, let's try it. या यो चाहिँ अनि छोरीले छोडेर राखेछ है। अनि हिजो के भन्दै थियो भने यो लाएर चाहिँ मेरो छोरीले छोडेर गएछ भनेर लाएर भ्लग बनाउनु अङ्कल भन्दै थिएँ। सो यस्तो त्यही भएर मैले बनाइदिएको। कस्तो छ? अनि यो त कमालको चिज रहेछ क्या, चट्ट लाएर है, तातो कस्तो न्यानो हुने क्या। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हिजोको हिउँको पानी, असिनाको पानी अहिलेसम्मै छ भने यहाँ जमिरहेको छ पुरै। अनि यसलाई चाहिँ यसरी जुगाड लाएर निकालिदिएको छु मैले च्याट्ट लाएर। अनि यो पानीले मुख धोयो भने चाहिँ मान्छेको चाहिँ स्किन चाहिँ ग्लो हुन्छ अरे होइन, चमक्का आउँछ अरे भनेर मैले यसले मुख पनि धोइसकेँ। यो पानीले नुहायो भने चाहिँ मान्छे अहिलेको अहिले ठाडै हुन्छ क्या।
चट
कहाँ आउँदैन रहेछ नि,
चुड्यो।
चुडे निस्क्यो यार।
आ ता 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 ता।
ल्याउनु नि त्यो, हामी पनि तल कालो कालो। यस्तो छ कि हाम्रो घर चाहिँ। अब म तपाईँहरूलाई हाम्रो घरहरू यताउति यहाँको चाहिँ कस्तो छ त भनेर देखाइदिन्छु। चिङटङ, यो चाहिँ हाम्रो घर भइहाल्यो। यो नि यो चाहिँ तल्लो घर, अनि यता यो काकीहरूको घर, अनि ऊ माथि चाहिँ मामाहरूको घर छ, ऊ त्यहाँनिर ममबाजेहरूको घर छ। अनि यहाँ माथितिर घरहरू छ। सानो छ टोल, तर सबैभन्दा बेस्ट भनेको चाहिँ हाम्रो यहाँ छ क्या, च्याट्ट लाएर। उहाँ चाहिँ गन्डेको बुढी हुनुहुन्छ। हो, ढोका अड्काउने तरिका हेर्नु न यहाँ। आमा खुट्टा हेर्नु, खुट्टा कसरी उचाल्नु परेछ। ए पिर्को माथि चढ्नु न ए। गाउँमा चाहिँ अलिअलि हरेक चिजहरूको जुगाड हुन्छ हुन चाहिँ। त्यो यो पनि एउटा एक किसिमको जुगाड नै त हो नि होइन, यसो देख्न सक्नुहुन्छ है। यस्तो यस्तो कालो कालो बन्नु पऱ्यो अब।
कस्तो हुन्छ
भाग्यमानीको अनि निधार ठुलो हुँदैन। आधी लिटर जान्छ क्या हो।
कस्तो हुन्छ नि त। छ्या।
अब यस्तो चिज लगाएपछि त गोरो न गोरो, झन् गोरो हुन्छ होला। केटीहरू त झन् झुन्डिने मसँग मामा के गर्ने। अब हिजो कहिले मिसिन बिग्रिने, कहिले असिना पानी पर्ने, त्यो कारणले गर्दा कामै गर्न पाएन होइन। अनि फेरि आज आएको छ भाइ, अनि यहाँनिर भाइलाई काम देखाइराखेर हामी चाहिँ फेरि तल सामानहरू पनि ओसार्न जानुपर्ने हुन्छ। के गर्नु, गाउँठाउँमा काम गर्नु परिहाल्यो है। ल ओइ म्यासा कस्तो चिप्लिरह म्यासा ल। हिजोको हिउँहरू पनि सुकेको छैन कि आजसम्म, यहाँ देख्न सक्नुहुन्छ यस्तो भएर बसिरहेको छ क्या है। यस्तो यो चाहिँ हामीले हिजो चिरेको थियो, फेरि पनि यसलाई चिर्नुपर्ने हुन्छ अरे, यो पनि माथि लानुपर्ने हुन्छ। सो एउटा चाहिँ यहाँ छ एउटा फक्लेटर, यो चाहिँ म बोकेर लाने ट्राई गर्छु, सक्छु कि सक्दिनँ, let's try है त। यस्तो गाह्रो छ क्या फेरि यार। यो चाहिँ मैले माथि ल्याउन सकिनँ गाई चाहिँ होइन, त्यो किनभने कमिलो रहेछ कि धेरै नै टोक्यो मलाई यहाँनिर, त्यही भएर यो सानो सानोहरू चाहिँ बोकिरहेको छु मैले। यो चिज चाहिँ मैले पहिलोचोटि लगाएको, यसले फेस यस्तो जकड्दो रहेछ, यस्तो समाउँदो रहेछ होइन। आमा, मलाई चाहिँ धेरै गाह्रो जस्तो, सासै फेर्न गाह्रो भएको जस्तो भइरहेको छ नि कसम। के हो के हो यस्तो यार। तपाईँ मऱ्यो अब, तपाईँ मऱ्यो निकाल्ने बेलामा। ङलाई छाम मारे दिन्छ छोरी।
अबदेखि म जिन्दगी लाउँदैन यो। आ त कस्तो पाउला रहेछ यार। आ त चन्दन छ भने त कसम न।
त्यो छाम का
आ ल
ब्यास के मर्स्या।
हेलो, कहाँ हो? यो के अरे, यो कति 3को बनाउनु होइन,
आमा छाम्मी खाङ चिन्जी भाइ
2.5 जस्तो बस्ने रहेछ के दुई चिर्दाखेरि।
चिन्जी भयो जम्मन।
चिन्जी।
यो हिजो चिरेको छ नि, हिजो चिरेको
अब चाहिँ म यस्तो चिज चाहिँ जिन्दगी लाउँदैन यार।
बनाउने यो के अरे, लम्बाइ चाहिँ कति बनाउनु भने कि यो उसको चौडा।
अहिले चाहिँ म मासु लिन आएको छु यहाँ गाइडुसको पसलमा। लेग पिस मात्र हाल्ने मलाई, लेग पिस। यो गाइडे भन्ने मान्छे चाहिँ यही हो कि।
के अरे बाजे
तपाईँको पसल त बाङ्गो टिङ्गो देखेँ यार।
बाजे म
बाजेले त बोलाएको सुन्दै सुन्दैन बाबु।
त्यही बारीबाट जानु।
म अनि भाँडा बोकेर जाने हो नि कसरी।
त्यहाँबाट ल्याएर त्यहाँबाट सिधै जानु।
ए त्यहीँ छ बाजे, म भनिदिन्छु। अब म त कस्तो गोरो देखेको आज, साँच्चै गोरो देखेको त्यो कालो लाएर कि। अब असिना लेखाएको स्ट्रबेरी खान्डा छ मैले यहाँ। रेड बुल खुवाउँछु भनेर ल्याएको छ यो ठेकदार साहबले, अब अहिले खुवाउँछ कि खुवाउँदैन।
रेड बुल त कति खाने बाबु, खोलै पकाइदिन्छ अहिले।
म मात्र होइन, फेरि रेड बुलको आश गरेर आउने मान्छे त्यहाँनिर पनि छ। काम साम उसलाई नदिने हुन्छ, कामै गरेन। ल
दिँदा पनि दिँदैन भनेर मैले भन्न मिल्दैन फेरि।
खान पाइहालेँ रेड बुल, ठिक छ।
आजको स्ट्रबेरी पनि त यति यसको पनि फाइदा आउँदैन, सबै बिग्रिन्छ कन्फर्मै।
ल आएको फाइदा जति सबै हामीले रेड बुल खुवाएर सकायो अरे।
चडेसको बेला।
आज फेरि 70वटा चेयर बोकेको छु। अस्ति भन्दाखेरि मान्छेहरूले पत्याएन।